Welcome back to my YouTube channel. तपाईहरु हुनुहुँदैछ रुपेश टेक, मेरो नाम हो रुपेश नेपाल। भिडियो चाहिँ हाम्रो केमा बनाएको छ भनेर तपाईहरुले थाहा पाइसक्नुभयो होला, थाहा छैन भने सुनिदिनु होला। आजको भिडियो चाहिँ हाम्रो हामी सर्च गर्छौँ युट्युबमा गएर सर्च के के लेखेर हामी सर्च गरेका हुन्छौँ, त्यो मुनि हामीले जे सर्च गरेका हुन्छौँ त्यो देखाइरहेको हुन्छ। हो, त्यसलाई रिमुभ गर्नलाई सकिन्छ, सजिलैसँग सकिन्छ। त्यसलाई प्रेस गरिराखेर त्यसलाई रिमुभ भनेर गर्न सकिन्छ। तर त्यहाँ हामीले गरेका जस्तै 200वटा हामीले सर्च गरिसकेका छौँ भने त्यसलाई एकचोटि हामीले एउटालाई रिमुभ गर्नलाई 1 सेकेन्ड लाग्छ भने हामीले त्यतिवटा गर्नलाई 200 सेकेन्ड त त्यतिकै गयो। तपाईँहरूले त्यस्तो नगर्नु होला, किनकि 1 सेकेन्डमै तपाईँहरूले सर्च गर्नुभएको कुराहरू सबै कुरा रिमुभ हुनेछन् होइन, र तपाईँहरूलाई पनि छिटो हुनेछ र तपाईँहरूले पनि धेरै काम त 200 सेकेन्ड भनेको थोरै होइन, तपाईँहरूले धेरै कामहरू गर्न सक्नुहुन्छ। आजको भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, बुझ्नुभयो भने पक्कै पनि लाइक गरिदिनु होला र बुझ्नुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मेरो हरेक लेटेस्ट भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँकोमा आओस् र लाइक गर्न पाउनुहोस्। Let start our video. अब जानेछौँ हामी मोबाइलको स्क्रिनमा, उहीँनिर हामी सबै कुरा लाइभ प्रुफ गरेर देखाउँछौँ। तपाईँहरू पनि स्किप नगरिकन हेर्नुहोला, प्लिज सुरुमा स्किप नगरिकन हेर्नुहोला। म कर गर्दिनँ तपाईँलाई सब्सक्राइब गर्नु भनेर, स्किप नगरिकन हेर्नुहोला र बुझ्नुभयो भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। Let start our video. Guys, हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा। हामी यिनीहरू सबै कुरा लाइभ प्रुफ गरेर देखाउँछौँ, तपाईँहरू भने त्यही गर्नुहोला र तपाईँहरूकोमा पनि भनेको कुरा हुनेछ। त्योभन्दा सुरु म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू मेरो जुन भिडियो हेर्नुहुँदैछ त्यो भिडियोलाई पज गर्नुहोला एकछिन, र पज गरिसकेपछि सिम्पली तपाईँहरूको रातो बटनमा सब्सक्राइब लेखेकोमा तपाईँहरू सिम्पली टच गर्नुहोला र यहाँ आउँछ बेलको आइकन हो, त्यसमा टच गर्नुहोला र अलमा बनाइदिनु होला र यहाँनिर छ लाइक हो, यसमा टच गर्नुहोला र माथि तपाईँहरू सार्नुहोला, यसलाई स्क्रल गर्नुहोला र यहाँ छ कमेन्ट। तपाईँहरूलाई अर्को भिडियोमा कुन टपिक्समा भिडियो बनाउनु र आजको भिडियो कस्तो लाग्यो तपाईँहरू यहाँ लेखेर सेन्ड गरिदिनु होला। र त्यो पछि चाहिँ हामीले के गरौँ भन्दाखेरि त्यो पछि चाहिँ हामीले युट्युब एपलाई फेरि ओपन गरौँ। मैले ओपन गरेँ र तपाईँहरू एकछिनपछि गर्नुहोला। त्यो पछि चाहिँ हामीले यहाँ गयौँ सर्च आइकनमा, यहाँ हेर्नुहोस् रुपेश टेच भनेर लेखिरहेको हुन्छ र तपाईँहरू पनि त्यहाँनिर गएर हेर्नुभयो भने तपाईँहरूले सर्च गरेर हेर्नुभएको कुराहरू अथवा भोइसमा भन्नुभएको कुराहरू सबै कुरा त्यहाँनिर लेखेको हुनेछ। र त्यो पछि तपाईँहरूले यहाँनिर लेखेको कुरालाई रिमुभ गर्नको लागि, जस्तै मेरो रुपेश टेच लेखेको छ, यसलाई रिमुभ गर्नको लागि चाहिँ हामीले त्यसलाई प्रेस गरिराख्छौँ र यहाँ रिमुभ गरिदिन्छौँ। त्यो पछि एउटा भयो, तपाईँहरूकोमा 180 अथवा 100वटा छ भने यसलाई गर्नलाई एउटालाई गर्न 1 सेकेन्ड लाग्यो भने दुईटालाई गर्न 2 सेकेन्ड, भनेपछि 200वटा छ भने 200 सेकेन्ड लाग्यो। र त्यस्तो तपाईँहरू नगर्नु होला। त्यो 200वटा छ भने 1 सेकेन्डमा त्यसलाई रिमुभ गर्नको लागि चाहिँ हेर्नुहोस् मेरो अहिले रिमुभ भइसक्यो। अब म यहाँ जस्तै गरेर देखाउँछु सर्च गरेर केही। र हेर्नुहोस् मैले अहिले भर्खर रुपेश टेच लेखेको थिएँ, यहाँ हेर्नुहोस् फेरि रुपेश टेच आयो। अब यहाँ म केही लेख्छु, जस्तै मैले कमेडी लेखेर कमेडी भिडियो हेरेर मैले ब्याक गएँ र यहाँ सर्च बटनमा गएँ, फेरि कमेडी लेख्यो। हो, यस्तोलाई तपाईँहरूको यसरी नै थपिने हो। र अझै तपाईँहरूले धेरै सर्च गरिसक्नु भएको छ भने यसलाई रिमुभ गर्नलाई गाह्रो हुन्छ र टाइम वेस्ट हुन्छ। त्यसको लागि चाहिँ सिम्पली हामी कहाँ जानुपर्छ भन्दा लोगोमा जाऊँ सिम्पली, र त्यो पछि स्क्रल गरौँ यसलाई। त्यो पछि चाहिँ हामीले सिम्पली जानुपर्छ सेटिङमा, र त्यो पछि चाहिँ हामीले सिम्पली कहाँनिर टच गरौँ भन्दाखेरि हिस्टोरी एन्ड प्राइभेसीमा क्लिक गरौँ र त्यो पछि तपाईँहरूले क्लियर सर्च हिस्टोरीमा क्लिक गरौँ र क्लियर सर्च हिस्टोरी गरिदिउँ। त्यो पछि फेरि हामी ब्याक जाऊँ, त्यो पछि हामी फेरि ब्याक जाऊँ र यहाँ फेरि सर्च बटनमा क्लिक गरौँ। हेर्नुहोस् केही पनि हुने छैन। तपाईँहरूले यहाँनिर धेरै भइसकेको छ, मेरो त थिएन, मैले क्लिन गरेर आएको हुन्छु, त्यही भएर मेरो देखाएन। तपाईँहरूले जति पनि गर्नुभएको हुन्छ यहाँनिर तपाईँहरूकोमा कति धेरै हुनसक्छ तपाईँहरूले यस्तो गर्नुभएको छैन भने। र यस्तो हुँदाखेरि कोही कोहीलाई थाहा हुन्छ कि तपाईँले अगाडि के सर्च गर्नुभएको थियो भनेर थाहा हुन्छ र त्यही भएर तपाईँहरूको कुरा थाहा पाउँछन्। त्यही भएर यस्तोलाई रिमुभ गर्न मन लागेको छ भने आजको भिडियो हेरेर तपाईँले सिक्नुभयो। प्लिज आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मेरो हरेक भिडियोको लेटेस्ट भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँकोमा आओस् र कहिले पनि मिस नहोस् र लाइक गर्न पाउनुहोस्। बाई।